प्रज्ञा भवन सभागृह जानुपर्छ भनेर हतार हतार गर्थेँ। यो वर्ष त्यो छैन, म त गाई जात्रा छ भन्ने नै बिर्सिसकेको थिएँ। हिजो रिपोर्टर्स क्लब आएको, क्लबबाट फोन आएको थियो, बल्ल सम्झेँ। सबैभन्दा ठुलो कुरा गाई जात्राको शुभकामना यहाँहरूलाई। गाई जात्राको शुभकामना साथसाथै अर्को वर्षको गाई जात्रा हुँदाखेरि यसरी मास्क पनि लाउनु नपरोस्,
मास्क र चस्मा खोलिदिनु पर्यो।
नलाउ नखोलौँ कि भन्न जस्तो लाग्यो मलाई त। खोलौँ
तपाईँ टाढा हुनुहुन्छ, खोल्नु।
यो हुन त त्यो त हो, तैपनि अलिक डर लागेर हो कि यो खास भन्ने हो भने ल खोलेँ। फेरि नमस्कार सबैलाई, सबैलाई गाई जात्राको शुभकामना पहिला। र अर्को वर्ष हामी गाई जात्राको शुभकामना दिन आउँदाखेरि यसरी धुलो थुक्न मात्र मास्क लाउनु परोस्, यसरी मास्क लगाएर बोल्नु नपरोस्, मान्छेदेखि मान्छेसँग डराउनु नपरोस्। गाई जात्रा अर्को वर्ष आउँदा यहाँ रिपोर्टर्स क्लबबाट हतार हतार गरेर ए दमन जाउँ जाउँ भनेर सभागृह प्रज्ञा भवनमा प्रोग्राम गर्न पाओस्, कोरोनाबाट मुक्त होस्। सबैभन्दा पहिला सबै कसैलाई पनि अर्को वर्ष भेट्दाखेरि कोरोना लाग्यो भन्ने सुन्नु नपरोस्, कोरोनाबाट मुक्त हौँ, सबैभन्दा मेरो शुभकामना। अब यो वर्ष मैले गाई जात्रा पनि कतै छैन र सिडी पनि कतै युट्युबमा पनि निकालेको छैन, त्यो कारणले गर्दा कुनै तयारी मेरो छैन। र भन्छु, तपाईँ किन आत्तिनु भयो? म भन्न बाँकी नै छ, आत्तिनु भयो पहिल्यै। मैले पोहोर गाई जात्रामा एउटा गीत गाएको थिएँ, कमेडी गीत। मैले गीत गाएँ भने तपाईँ नआत्तिनुहोस्, त्यो स्वर नसुन्नुहोस्, शब्द मात्र सुन्नुहोस्। मेरो गीत सुनेर पहिल्यै नभाग्नु, स्वर कस्तो गाउँछ होला भनेर स्वरतिर नजानुहोस्। गीतलाई म गीत गाउँदिनँ, भन्छु मात्र शब्दमा। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु। विचार गर्छु तिम्रो मन्नी कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ। मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ। विचार गर्छु तिम्रो मन्नी कति रुँदो रहेछ, एउटा बोयफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ। म जति डराउनु डराइयो बुढा कसलाई तेरिन्छ, आज बोयफ्रेन्डसँग गइन्छ बुढो फिल्म हेरिन्छ। यस्तै छ होइन। अब मभन्दा धेरै अग्रज कलाकारहरू पनि आउँदै हुनुहुन्छ, दमन छ, दिनेश भाइ छ। मेरो खासै यो वर्ष के पनि तयारी छ, सबैभन्दा सबैजना कोरोना मुक्त हुनुहोस्, गाई जात्राको शुभकामना। यति भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार। पल्पसा डङ्गोल चम्सुरीको।